5 देखि 10 लाखसम्म कमाउने पनि छ भनौँ, जुन मन्थली आर्टिस्टले नै।
मन्थली है? आर्टिस्टले नै आर्ट गरेरै।
हजुर, त्यो फेरि अब पत्याउनुहुन्छ कि हुन्न, तर कतिपय अब त्यो जुन न्युजमा पनि छ, सोसियल मिडियाहरूमा पनि त्यो अवश्य नै भएकै कुरा गरे हो।
कस्तो राम्रो।
अलिकति राम्रो गर्ने अथवा राम्रो प्लेटफर्म पायो भने गुड भनौँ, एकदम राम्रो छ भनौँ।
मिनिमम चाहिँ कति जति? मिनिमम पनि
मिनिमम महिनामा त्यही हो, एउटा राम्रो आर्टिस्टहरूले काम गर्यो भने कमाउँछ 2-3 लाखभन्दा माथि कमाउँछ भनौँ।
मन्थली।
हजुर,
कस्तो राम्रो पो रहेछ त है। त्यो बाटै परिराख्ने, त्यो एकदमै धमिलो देखिने, मधुरो देखिने ती भित्ताहरू आज निकै नै आकर्षक भएका छन् होइन? पहिला त्यो वालहरू याद गर्नुभएको थियो होला त्यो हिँड्दाखेरि होइन?
एकदमै त्यो अलिकति त्यसको लागि चाहिँ अब कहाँ लाग्दो नै थियो भनौँ। अलिकति मान्छे हिँड्नलाई पनि अलिकति गाह्रो अवस्था थियो त्यो वालतिर, त्यो अवस्था, त्यो पहिलाको अवस्था सम्झिँदाखेरि। जस्तै अब एकदमै फोहोर हुन्थ्यो त्यहाँनिर, जुन वालबाट पनि मेन रोडमै मान्छे हिँड्ने गर्थ्यो त्यो बेला, किनभने त्यो वालको अवस्था प्लस त्यो सिचुएसन अथवा त्यो जुन त्यो फोहोरहरूले गर्दा पनि।
हो हो हो, राइट।
अनि अहिले चाहिँ अलि मान्छेहरू अब त्यहाँ जाने, टिकटक बनाउने, फोटो खिच्ने लगायतका अब जस्तै त्यहाँ हामीले जुन धार्मिक सांस्कृतिक सम्पदाहरू झल्किने खालको पेन्टिङ, मठ मन्दिरहरूको पेन्टिङ, देवी देवताहरूको पेन्टिङहरू गरेका छौँ। अहिले चाहिँ मान्छेहरू यति खुसी भएको छ, जस्तै अब पहिला थुकेर हिँड्ने वाललाई अहिले ढोकेर हिँड्छन्, एकदम खुसी लागिरहेछ।
ओ वाउ, अह,
त्यति एक वर्ष जति फेरि अनि फेरि यो सोल्टी होटलमा नै काम गर्ने एज अ क्रुपियर क्यासिनोमा।
ए ओके, अह अह
अनि त्यसमा पनि अब मलाई फेरि त्यो आफ्नो जुन भित्र जिन नै अर्कै छ, अब जुवा तासमा त मेरो फेरि इन्ट्रेस्ट पनि थिएन।
अह,
त्यसै मैले एक वर्ष गरेँ अनि छोडेर फेरि सन्तुष्टि मिलेन, अनि फेरि ब्याक टु वर्क भनौँ, ब्याक टु पेन्टिङ।
सन्तुष्टि मिलेन। पैसा त राम्रै कमाइ हुन्थ्यो होला, पैसा कमाइ भयो तर सन्तुष्टि मिलेन।
ठिकै हुन्थ्यो भनौँ,
त्यो पछाडि बरु मेरो जे छ के भन्छ ब्रसै ठिक छ।
सन्तुष्टि मिलेन। प्रश्नै ठिक छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। काठमाडौँमा मेयर बालेन शाह आए सँगसँगै काठमाडौँको मुहार धेरै नै परिवर्तन भएको महसुस आम नेपाली जनताले गरिरहेका छन्। तीमध्ये पनि पछिल्लो समय चाहिँ एकदमै आकर्षक लागिरहेका ती दृश्यहरू, ती कलात्मक ती बुट्टाहरू, प्रिन्टहरू वालमा देख्दाखेरि त्यसले झन् सहरको सुन्दरतामा अर्कै चाहिँ रौनक छरेको महसुस गरिरहेका छन्। धेरैले त्यसको प्रशंसा पनि गरिरहेका छन्, यो कसले गरे होला, कहाँबाट आयो होला भन्ने टाइपको पनि भइरहेको छ। सो यी नै विषयमा केन्द्रित हुनको लागि आज मसँग जसले ती काठमाडौँको भित्ताको वालमा आकर्षक चित्रहरू पेन्टिङ गर्नुभएको छ, जसले गर्दा ती वालहरू, ती धमिला लाग्ने, ती मधुरा देखिने वालहरू आज साँच्चीकै हेरौँ हेरौँ लाग्ने भएका छन्, तिनै आर्टिस्टसँग म कुराकानी गर्न गइरहेको छु। उहाँहरू कसरी त्यो कार्यमा जोडिनु भयो, उहाँहरूको मिसन कहिलेसम्म छ, कहाँ कहाँ काम गर्दै हुनुहुन्छ र उहाँको अहिलेसम्मको यो क्षेत्रको भोगाइका विषयवस्तुहरू पनि हामी अलिकति उठान गर्नेछौँ। आज मसँग आर्टिस्ट विक्रम तामाङ हुनुहुन्छ। उहाँ विगत 15 वर्षदेखि यही फिल्डमा सक्रिय रूपले काम गरिराख्नु भएको छ र पछिल्लो समय चाहिँ मेयर बालेन शाहको एउटा जुन उहाँको स्ट्राटेजी थियो सहरलाई आकर्षक बनाउने, त्यसमा उहाँहरू पनि अहिले कार्यरत हुनुहुन्छ। उहाँहरू पनि सामेल भएर कार्य गरिराख्नु भएको छ। जुन दृश्यहरू हामीले सडकमा हिँड्दा देखिरहेका छौँ, कलात्मक दृश्यहरू वालमा, स्पेसली सुन्धाराको एरियामा अहिले निकै नै सफा रङ्गिन भएको छ। सो त्यो दृश्य बनाउने व्यक्तिसँग आज म जोडिँदैछु, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, नमस्ते।
सकियो सुन्धाराको काम होइन?
हजुर, फाइनल।
लगभग सिद्ध्या हो।
हजुर,
कति दिन भयो सकेको?
त्यही 15-20 दिन जति लाग्यो भनौँ।
15-20 दिन, 15-20 दिन लगाएर सिध्याउनु भयो है।
हजुर,
ओके, कसरी तपाईँहरू एसोसिएट हुनुभयो मेयर बालेनसँग त्यो लाइक वालमा प्रिन्ट गर्ने कुराहरूमा चाहिँ?
मेयर बालेन शाह भन्दा नि हाम्रो काठमाडौँ महानगरपालिका र हाम्रो जुन ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा चाहिँ हामी जोडिन पुग्यौँ भनौँ।
जुन अब जुन हाम्रो जुन ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ एउटा कलाकारहरूलाई चाहिँ आफ्नो लुकेको प्रतिभाहरू देखाउन, जुन एउटा कलाकार भएर आर्टिस्ट भएर एउटा लुकेको कलालाई चाहिँ हाम्रो जुन एउटा प्लेटफर्म दिनुभएको छ, त्यसको लागि चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु।
ओके, खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
त्यो पेन्ट गरेको मैले हेरेको थिएँ होइन, जुन तपाईँले पेन्ट गर्नुभएको छ नि, त्यहाँ चित्रहरू बनाउनु भएको छ नि, निकै कलात्मक छ होइन, आकर्षक छ, त्यसले फेरि बेग्लै बेग्लै भाव बोकेको पनि देखिन्छ त्यो चित्रहरूले।
हजुर। हजुर।
यो चाहिँ डिजाइन महानगरपालिका अथवा बालेनजीकै हो कि अथवा हजुरको आफ्नो कन्सेप्ट थियो, के थियो त्यो चाहिँ?
यो चाहिँ हाम्रो जुन आर्टिस्टहरू प्लस काठमाडौँ महानगरपालिका अनि हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानको जुन डिस्कसनमा चाहिँ यो डिजाइनहरू चाहिँ सेलेक्ट भएको थियो।
ए, फाइनल भएको।
हजुर।
तपाईँहरूले चाहिँ त्यो फाइनल भए अनुसारकै मात्रै त्यहाँ गएर चित्र बनाउनु भएको होइन त?
हजुर। हजुर। हो।
नर्मली चाहिँ होइन। यो कतिको दिगो छ यो बनाएका चित्रहरू? मतलब अब पानी हुन्छ, घाम हुन्छ, बाहिरको कुरा हो होइन, अलिकति लामो समयपछि जाने हो कि अहिले चाहिँ फेरि चमक्क छ हुन्छ नि 2-4 वर्षमै अथवा हुन्छ नि 2-4 महिनामै जाने हो कि के छ?
हजुर।
यसको ड्युरेसन चाहिँ कस्तो छ?
यसको जुन ड्युरेसन भनेको चाहिँ अब डिपेन्ड अन मेटेरियल्स होइन, मेटेरियल कस्तो खालको युज गरेको छ त्यसमा भर पर्छ मेनली चाहिँ। प्लस साथसाथै अब घाम पानीलाई त कसैले पनि रोक्न छेक्न सकिँदैन, अलिकति इफेक्ट त पारि नै हाल्छ। त्यही पनि हामीले यस्तो कलर युज गरेको छ कि अब जुन 5-10 वर्ष चाहिँ अलिकति मजाले टिक्ने, त्यसको साथसाथै हामीले काम गरिसकेपछि त्यसको प्लास्टिक कोटिङहरू लगायौँ अनि बार्नेस भन्छ, त्यो बार्नेसलाई चाहिँ अलिकति त्यसलाई झन् सुरक्षित गर्छ त्यो पेन्टिङलाई चाहिँ, त्यस्तो खालको उस मेटेरियलहरू चाहिँ युज गरिरहेको छ।
भनेपछि त्यो मेटेरियल्समा चाहिँ कम्प्रोमाइज छैन, त्यो महानगरपालिकासँगै कोअर्डिनेट गरेर तपाईँले त्यो फाइनल गर्नुभएको छ।
कम्प्रोमाइज छैन त्यसमा चाहिँ। हजुर।
कति त त्यो भित्रै करप्सन हुन्छ नि, जस्तो टेन्डरको कुरा आउँछ, ठेक्काको कुरा आउँछ होइन, त्यो पछाडि कसरी हुन्छ बढी बचाउनको लागि, त्यसमा तपाईँहरू नपर्नु होला, तर सम्बन्धित निकायले त्यो बचाउनको लागि क्वालिटी लेस दिएर चाहिँ क्षणिकलाई आकर्षक बनाउने, पछि जे भए पनि भन्ने टाइपले पनि गइरहेको हुन्छ। यसमा चाहिँ त्यो खालके छैन।
त्यो खालको छैन, त्यो हुन नै सक्छ, त्यही पनि हामीले त्यो टाइपको रेटले अगाडि बढाएको छैनौँ, किनभने अलिकति यसलाई चाहिँ टिकाउँ, अलिकति 5-10 वर्ष चाहिँ मजाले टिक्ने टाइपको नै कामहरू गरिरहेको छौँ त्यसमा चाहिँ।
त्यही त, अब तपाईँ हामी हिँडिराखेकै भित्ता हो, 10 वर्षदेखि त तपाईँ त्यही ललित कला क्याम्पसमै लाइक हिँडिराख्नु भएको छ, अथवा त्यही पेरिफेरीमा हामी हिँडिराखेको छौँ।
हजुर।
सुन्धारा भनेको नौलो कुरै भएन, जे गर्दा पनि त्यहाँनिर पुग्नै पर्ने हुन्छ, चाहे सपिङ जाऊ, चाहे कहीँ जानको लागि गाडी चढ्नै भन होइन, त्यो बाटै परिराख्ने, त्यो एकदमै धमिलो देखिने, मधुरो देखिने त्यो भित्ताहरू आज निकै नै आकर्षक भएका छन् होइन।
हजुर। हजुर।
पहिला त्यो वालहरू याद गर्नुभएको थियो होला त्यो हिँड्दाखेरि होइन?
एकदमै त्यो अलिकति त्यसको लागि चाहिँ अब कहाँ लाग्दो नै थियो भनौँ, अलिकति मान्छे हिँड्नलाई पनि अलिकति गाह्रो अवस्था थियो त्यो वालतिर, त्यो अवस्था, त्यो पहिलाको अवस्था सम्झिँदाखेरि जस्तै अब एकदमै फोहोर हुन्थ्यो त्यहाँनिर, जुन वालबाट पनि मेन रोडमै मान्छे हिँड्ने गर्थ्यो त्यो बेला, किनभने त्यो वालको अवस्था प्लस त्यो सिचुएसन अथवा त्यो जुन त्यो फोहोरहरूले गर्दा पनि।
हो हो हो, राइट।
अनि अहिले चाहिँ अलि मान्छेहरू अब त्यहाँ जाने, टिकटक बनाउने, फोटो खिच्ने लगायतका अब जस्तै त्यहाँ हामीले जुन धार्मिक सांस्कृतिक सम्पदाहरू झल्किने खालको पेन्टिङ, मठ मन्दिरहरूको पेन्टिङ, देवी देवताहरूको पेन्टिङहरू गरेका छौँ। अहिले चाहिँ मान्छेहरू यति खुसी भएको छ, जस्तै अब पहिला थुकेर हिँड्ने वाललाई अहिले ढोकेर हिँड्छन्, एकदम खुसी लागिरहेछ।
ओ वाउ, अह, ए ओके, पहिला थुकेर हिँड्ने वाललाई अहिले ढोकेर हिँड्छ, किन त्यहाँ भगवान्को चित्रण भयो होइन, मूर्तिहरूको, गुम्बाहरूको अथवा चाहिँ मन्दिरको होइन, सो त्यसले गर्दा यति फरक पाइँदो रहेछ है।
ढोकेर हिँड्ने। हजुर। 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 एकदम।
मेहनत त डेफिनेटली छ तपाईँहरूको, यसमा डाउटै छैन। त्यो बनाउन कतिको गाह्रो छ क्या, हामीले देख्दाखेरि त सर्लक्क यसरी कोरेको जस्तो मात्रै देखिन्छ होइन, अनि भोलिपल्ट राम्रो भइरहेको हुन्छ, त्यो कतिको गाह्रो छ त्यो?
हजुर। त्यो हेर्दाखेरि अथवा एउटा आर्टिस्टले स्टार्ट गरेको जुन काम हेर्दाखेरि चाहिँ एकदमै सहज देखिन्छ, एकदम सरल देखिन्छ। तर त्यो आर्टिस्टले जुन त्यो सरल देखिनको लागि कति वर्ष सङ्घर्ष गरिरहेको हुन्छ, कति वर्ष मिहिनेत गरिरहेको छ, स्टडीदेखि लिएर एउटा सङ्घर्षदेखि लिएर जुन कतिवटा घाम पानी नभइकन वालमा पेन्टिङहरू गरिरहेको हुन्छ, त्यो चाहिँ एउटा आर्टिस्टले मात्रै बुझ्छ त्यसको मर्म चाहिँ भनौँ। किनभने दर्शकहरूले चाहिँ एकदमै सरल र वाउ देखिन्छ, क्षणिक देखिन्छ भनेपछि त्यो आर्टिस्टहरूमा चाहिँ एउटा गहिरो एकदम लामो स्टोरी छ भनौँ त्यसको लागि।
त्यो त्यो चाहिँ एकदमै हार्डवर्किङै छ त्यसमा होइन।
एकदमै।
कति वर्ष लाग्यो हजुरलाई यसरी पर्फेक्ट एउटा चित्रण गर्नको लागि अथवा उतार्नको लागि?
यस्तो अब आर्टमा जुन कलामा पर्फेक्ट भन्ने चाहिँ हुँदैन, त्यो जस्तै अब हामी सिक्दै जाने हो, एउटा एक्सपिरियन्स बटुल्दै जाने हो, अब त्यही गर्दा गर्दाखेरि अलिकति राम्रो हुँदै जाने हो।
अहिले चाहिँ तपाईँ एटलिस्ट अब त्यो जिम्मेवारी लिएर गर्न सक्ने भइसक्नु भयो नि त होइन? कति वर्षदेखि यो लाइक सबै प्रपरली अब चाहिँ म सक्छु भन्ने टाइपको चाहिँ कति वर्षदेखि भयो?
त्यो चाहिँ म चाहिँ अब एउटा आर्ट भनेको चाहिँ मेरो चाहिँ गड गिफ्टेड नै भन्छु, किनभने म सानै उमेरमा नै जुन 4-5 कक्षामा पढ्दाखेरि नै मैले नेपाल थर्ड भएको थिएँ जुन आर्ट कम्पिटिसनमा। त्यो चाहिँ 2055-56 एराउन्ड होला। त्यसपछि आफ्टर एसएलसी मैले चाहिँ अब 2064-65मा चाहिँ म एसएलसी पास आउट भएर चाहिँ ललित कलामा पढेँ। अनि त्यसपछि अब यही आर्ट नै कन्टिन्यू गरेर चाहिँ लगभग 10-15 वर्षको एउटा अनुभव छ भनौँ आर्टमा चाहिँ।
ओके, भनेपछि तपाईँलाई सानोदेखि नै त्यसमा इन्ट्रेस्ट थियो, पछि आएर भएको होइन यो?
हजुर। पछि आएर भएको होइन, किनभने मेरो चाहिँ अब यो गड गिफ्ट जस्तै हो, जिनमा नै अब एउटा कला थियो जस्तो लाग्यो भनौँ न। किनभने एउटा 4-5 क्लास पढ्ने एउटा स्टुडेन्टले नेपालको थर्ड हुनु भनेको त अब त्यो सोचेको पनि हुँदैन। त्यो बेला टाइममा फेरि टाइम पनि अलिकति धेरै अगाडि नै थियो, जुन 2055-56 भनेको त एकदमै धेरै नै हो भनौँ। अनि त्यो बेलामा नै म नेपालको थर्ड भएको थिएँ। अनि त्यो बेला लगभग लगभग 3000 पुरस्कार पाएको थिएँ मैले त्यो बेलाको।
त्यो बेलाको 3000 त धेरै हुन्थ्यो होला है अहिलेको त।
हजुर, त्यो बेला मलाई त त्यो पैसाको भ्यालु नै थिएन, म त्यो यसको भ्यालु कति हुन्छ के हुन्छ भन्ने त्यो आइडिया थिएन। मैले अब प्यारेन्ट्सहरूलाई सुम्पिदिएँ।
दिनुभयो, तर त्यो उमङ्ग, त्यो खुसी, त्यो उत्साह, त्यो चाहिँ बिर्सिन सकिँदैन होइन?
हजुर, त्यो चाहिँ बिर्सिन सकिनँ। त्यो प्राइज भन्दा नि एउटा जुन अनएक्सपेक्टेड प्लस एउटा सर्टिफिकेट भनौँ न, अवार्ड सर्टिफिकेट चाहिँ अलिकति त्यो पाउँदै।
अनएक्सपेक्टेड भयो नि त्यो। त्यसले गर्दा पनि अझै अब चाहिँ म यही फिल्डमा लाग्नुपर्छ भन्ने सोचाइ आयो होला, I think.
त्यसपछि चाहिँ अब चाहिँ मेरो चाहिँ अलिकति इन्ट्रेस्ट भनेको चाहिँ आर्टमै रहेछ। अनि त्यसको साथसाथै पछि अब जुन आर्ट कम्पिटिसनहरूमा इन्भल्भ भएँ, अब जिल्लाको पनि म 4चोटि 5चोटि फर्स्ट भएँ दोलखाकै।
वाउ, कस्तो राम्रो।
अनि त्यस सँगसँगै अलिकति त्यसपछि चाहिँ अब मैले यो आर्ट जर्नीलाई चाहिँ छोड्नु हुँदैन, यही रहेछ मेरो अलिकति मसँग अलिक क्लोज भएर हिँड्ने अथवा त्यही सोचेँ। त्यसपछि पढाइले अलिकति ध्यान दिएर एसएलसी पास गरेँ। त्यसपछि आफ्टर एसएलसी चाहिँ मैले ललित कलामा जोइन गरेँ।
अब तपाईँले भनिहाल्नुभयो त्यो बेलादेखि अहिलेसम्म काउन्ट गर्ने हो भने 10-15 वर्षै भइसक्यो भनेर।
हजुर,
तपाईँ काठमाडौँ आएर गर्न थालेको पनि 10-12 वर्ष भइसकिसक्यो होइन?
10 भइसक्यो। हजुर,
यो बिचमा कुनै बेला यस्तो पोइन्ट आयो जसमा चाहिँ मैले यो फिल्ड यत्तिकै चुज गरेछु कि क्या हो, मैले अरू फिल्डमा गएको भए अझै म खुसी हुन्थेँ कि भन्ने टाइपको त्यो पोइन्ट आयो? लाइफमा अप एन्ड डाउन्स हुन्छ नि त, त्यो पोइन्ट आयो कि नै?
त्यो त त्यही हो, लाइफमा अलिकति अब्सट्याकलहरू आउँछ नै। यो पोइन्टहरू पनि आएको थियो थन चाहिँ, त्यही पनि अब यही हो, अब के गर्नु, अब आफूले जानेको भनेको एउटा आर्ट हो। आर्ट बाहेक अरू अलिकति स्किलहरू पनि त्यसको लागि पनि फेरि त्यस्तै सङ्घर्ष गर्नुपर्ने थियो। अलिकति माथि पुग्नलाई अलिकति अब यो अवस्थामा आउनलाई चाहिँ अलिकति फेरि मैले त्यही 15-20 वर्ष नै खर्चिनु पर्ने अवस्था देखेँ। त्यसपछि मैले यही कामलाई निरन्तर दिएँ।
जे भए पनि बरु भोकै भए पनि यसैलाई कन्टिन्यू गर्छु भन्ने खालको भयो होइन?
हजुर।
कतिको गाह्रो छ एउटा आर्टिस्ट भएर बाँच्नको लागि चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने?
नेपालको अवस्था हेर्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ गर्ने नै पर्छ, किनभने अलिकति धेरै नै गाह्रो छ आर्टिस्टलाई एउटा जुन काठमाडौँमा अथवा नेपालमा जिउनलाई चाहिँ। किनभने एउटा डिपेन्डेन्स अब उसको काममा भर पर्छ यो चाहिँ। उसले काम राम्रो छ भने प्रब्लम भएन, 10-12 वर्ष मजाले टिक्छ भनौँ, आफ्नो जुन 5-6 वर्ष के अरे 5-6 जनाको फ्यामिलीलाई मजाले एउटा सर्भाइभ गर्न सक्छ भनौँ।
ओके, भनेपछि आफूसँग क्वालिटी छ भनेदेखि चाहिँ दुःख मान्नु पर्दैन।
क्वालिटी छ भने चाहिँ जस्तै अब एउटा इक्जाम्पल चाहिँ दिन्छु म होइन, जुन बाबुआमाले आफ्टर सी अथवा आफ्टर एसएलसी जुन बच्चाहरूलाई जुन एउटा ब्राइट फ्युचरको लागि काठमाडौँ ल्याउने पढाउने एउटा subject math English science choose गर यताउता डक्टर पाइलट बन्नुपर्छ भन्ने हुन्छ, सबैको सपना हुन्छ। तर म आर्टमा चाहिँ के भन्छु भने उहाँहरूले अभिभावकहरूले चाहिँ प्लस टूसम्म उहाँहरूले जुन सपोर्ट गर्नुहुन्छ, तर आर्ट लिएर पढ्नेहरूले चाहिँ अलिकति दुःख गऱ्यो भने आफ्टर प्लस टू चाहिँ उहाँ बाबुआमाले चाहिँ अथवा प्यारेन्ट्सले चाहिँ सपोर्ट गर्नु पर्दैन, आफै आफ्नो खुट्टामा उभिन सक्छ भन्छु।
कस्तो राम्रो है। तर त्यति धेरै यसलाई चाहिँ हुन त यो एकदमै गहन विषयवस्तु हो, यसको बेग्लै महत्त्व छ। पछिल्लो समय विभिन्न आर्ट एक्जिबिसनहरू पनि भइरहेको छ, यसले गर्दाखेरि पनि त्यसलाई अलिकति बाहिर आउने काम त भएको छ। तर जुन किसिमले आउनुपर्ने हो, यसको जति महत्त्व छ त्यो किसिमले चाहिँ बाहिर नआइरहेको हो कि भन्ने पनि छ क्या। कसरी लिनुहुन्छ यो कुरालाई?
त्यो चाहिँ अभियसली त्यो चाहिँ भइ नै रहेछ, किनभने अहिले आर्ट भन्ने चिज जो कोहीले पनि थाहा नहुन सक्छ अथवा कसैले पनि गम्भीर रूपले पनि लिँदैनन्।
त्यो भ्यालु जुन छ नि त्यसको, त्यति भ्यालुएबल रूपमा चाहिँ नलिरहेको हो कि?
त्यही त, त्यही हो, अलिकति भ्यालुएबल टाइपमा पनि लिँदैनन्। अब बिस्तारै डेभलप हुँदै जाने त हो। अहिले पहिलाको भन्दा अहिले धेरै सरल भइसक्यो। अब पहिला अब आर्टको भ्यालु बुझ्नलाई धेरै नै गाह्रो थियो नेपालमा, तर अहिले बिस्तारै बिस्तारै बुझ्दै आउनु भएको छ। जस्तै अब जे कुरामा पनि, जस्तै एउटा रेस्टुरेन्ट बनाउनु भयो, एउटा रेस्टुरेन्ट डेकोरेट गर्नुभयो भने एउटा वाल चाहिँ आर्टको लागि छुट्याउनुहुन्छ।
अहँ।
जस्तै अब एउटा लिभिङ घरमा, लिभिङ रुममा पनि एउटा आर्ट चाहिँ गर्नुपर्छ, एउटा आर्ट चाहिँ राख्नुपर्छ। जस्तै ठुल्ठुलो होटलहरू, ब्याङ्कहरू सबैमा एउटा अहिले चाहिँ बिस्तारै डेभलप भइरहेछ, जुन आर्टको भ्यालु बढ्दैछ।
यसको महत्त्व चाहिँ के छ? त्यो जस्तो घरमै भनौँ अथवा रेस्टुरेन्टमा अथवा वाटएभर जहाँ भए पनि एउटा आर्ट राख्नुपर्छ भन्ने कन्सेप्ट राख्नको लागि चाहिँ त्यसको महत्त्व के छ?
यसको महत्त्व चाहिँ एउटा जुन कला हो, कलाको अब सम्मान अलिकति अनलिमिटेड हुन्छ। एउटा कला बुझ्नेले मान्छेले मात्रै त्यो आर्ट राख्नुपर्छ भन्ने बुझिन्छ, त्यही
त्यसको मतलब त्यहाँ राख्दाखेरि शुभ हुने अथवा त्यस्तो केही हुन्छ?
हो। त्यस्तो हुन्छ, त्यो सिम्बोलिक पेन्टिङहरू हुन्छ। जस्तै अब घरमा अब जस्तै सेभेन हर्स त्यो राख्यो भने अलिकति शुभ हुन्छ। साथसाथै अब जुन एउटा परेवाहरू एउटा छ, शान्तिको प्रतीकहरू भयो, यस्तै टर्टोइजहरू राख्यो भने त्यो टाइपको पेन्टिङहरू पनि हुन्छ।
शान्तिको प्रतीक भयो। त्यो चाहिँ कतिको एक्सपेन्सिभ हुन्छ हजुरहरूले गर्दाखेरि चाहिँ? त्यो साइज हेरेर हुन्छ होला होइन? कसरी लिने गर्नुहुन्छ नर्मल्ली?
त्यो चाहिँ साइज हेरेर हुन्छ, प्लस डिपेन्ड अब आर्टिस्टको स्किल प्लस एक्सपिरियन्स त्यो हेरेर पनि हुन्छ। नर्मली त्यो 10-15 हजारदेखि लिएर अब त्यो 1-2 लाख पर्ने पनि हुन्छ भनौँ न,
ओके, भनेपछि त्यतिसम्म चार्ज गर्न मिल्ने टाइपको हुन्छ होइन?
मिल्ने टाइप हुन्छ। हजुर
त्यो क्वालिटी हेरेर अथवा कस्तो बनाउने त्यसमा पनि डिपेन्ड होला होइन?
हजुर
अब जस्तो महानगरपालिकासँग तपाईँहरूको कलेजले एउटा हुन्छ नि, उनीहरू दुईजना चाहिँ सम्झौता भयो र गर्ने खालके कुरा भयो। अहिले सुन्धारामा सिद्धियो, त्यो पछाडि अब कहाँ कहाँ हुँदैछ तपाईँहरूको यो पेन्टिङ काम चाहिँ?
हजुर। अब तत्कालीन हामी चाहिँ अब गर्नै पर्ने चाहिँ अब जुन अहिले जुन दशरथ रङ्गशाला छ त्यसको साथसाथै हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जाँदैछौँ। अनि त्यसपछि माइती घरको जुन वाल छ, त्यसपछि प्रदर्शनी मार्ग अनि राष्ट्रिय सभागृहका साथसाथै अनि समाज कल्याण हाम्रो लैनचौरमा छ, त्यति नै काम गर्न बाँकी नै छ।
ओके, त्यसमा पनि त्यो बुट्टाहरू चाहिँ फाइनल भइसकिसक्यो होला होइन, के के गर्ने भनेर?
त्यो त सबै फाइनल भइसक्यो, प्लस अब स्थान अनुसारको आकृति हामीले चाहिँ कोर्नेछौँ त्यहाँनिर।
ए, जस्तो अब एयरपोर्टमा बनाउँदाखेरि चाहिँ कस्तो खालके छ, मतलब केही छ त्यो?
एयरपोर्टमा बनाउने बेलामा चाहिँ हाम्रो जुन जात जाति वेशभूषा लगायतका जुन हाम्रो जुन माउन्ट एभरेस्टहरू 8000 माथिका एभरेस्ट के अरे माउन्टेनहरू बनाउँदैछौँ, साथसाथै अब बुद्धहरू त्यस्तो टाइपको पेन्टिङहरू छ एयरपोर्टमा चाहिँ।
यता माइती घरतिर चाहिँ?
माइती घरतिर चाहिँ अब जुन हामीले जुन एउटा जुन स्वयम्भूको एउटा तिनवटा जुन गुरु रिम्पोछे अनि मञ्जुश्री अनि बुद्ध छ, त्यसको पेन्टिङ बनाउने तयारीमा छौँ त्यहाँ चाहिँ।
ओहो, कतिजना हुनुहुन्छ तपाईँहरू यो आर्टिस्टहरू चाहिँ?
अहिले हामी चाहिँ अब डिबी भण्डारी उहाँ नेपालगञ्जको हुनुहुन्छ, उहाँ सिनियर आर्टिस्ट, अनि म लगायतका 15-20 जना छौँ हाम्रो आर्टिस्ट टिमहरू चाहिँ।
हजुर। ए ए ए ओके, 20जनाले यो सबै गर्नुहुन्छ होइन?
हजुर
कस्तो लागेको छ जस्तो अब पहिलासम्म तपाईँले अघि पनि भन्नुभयो होइन, थुकेर हिँड्ने अहिले ढोगेर हिँड्दैछन् होइन? काम त आफ्नो छँदै नै छ, यतिकै नै प्यारो हुन्छ तपाईँलाई, प्यारो भएर त्यो फिल्ड चुज गर्नुभयो होइन?
हजुर
डेफिनेटली त्यसको माया छ, त्यसको मेहनत पनि छ, प्लस त्यो सँगसँगै एउटा देशको कुरा पनि छ, सहरको कुरा पनि छ होइन? पहिला त्यो अँध्यारा भित्ताहरू अहिले उज्याला भएका छन्, चम्किला भएका छन्, हेरो हेरो लाग्ने भएका छन्, सेल्फी खिच्ने भएका छन् होइन?
हजुर।
यो सबै देख्दा चाहिँ काम सँगसँगै ह्याप्पिनेस चाहिँ कतिको छ?
त्यो त एकदमै धेरै नै ह्याप्पिनेस छ, किनभने काम गर्दा गर्दा पनि पछाडिबाट अनि एकदमै वाउ ग्रेट, एकदम धन्यवाद हजुरहरूलाई, एकदम राम्रो बनाउनु भयो भनेर जुन एउटा हौसला दिनुहुन्छ। त्यसको साथसाथै अहिले फिडब्याक पनि एकदमै पोजिटिभ आइरहेछ। अब मिडिया साथीहरूले पनि धेरै नै सपोर्ट गर्नुभएको छ, त्यसको जुन एउटा आर्टिस्टहरूले पनि धेरै नै सपोर्ट गर्नुभएको छ, यो गर्नु त्यो गर्नु, यो यस्तो गर्नु भनेर जुन एउटा एडभाइसहरू पनि दिनुभएको छ। साथसाथै अब काठमाडौँ महानगरपालिका र हाम्रो ललित कला प्रतिष्ठानको संयोजनमा चाहिँ उहाँहरू पनि आउनुहुन्छ, दिनकै आएर ल एकदमै राम्रो छ, यस्तो गर्नु उस्तो गर्नु भनेर सुझावहरू दिनुहुन्छ, एकदम खुसी छु भनौँ।
ओके, एकदम ह्याप्पी हुनुहुन्छ होइन?
हजुर
अब जस्तो कामको राम्रो रेस्पोन्स पाउँदा अथवा प्रशंसा पाउँदा जो पनि खुसी हुन्छ, त्यसको साथसाथै फेरि लाइफ पनि चल्नु पनि पर्यो होइन?
हवस् हजुर।
काठमाडौँको ठाउँमा बस्नु छ, खानु छ, पेसै त्यही भइसकिसकेपछि त्यो एङ्गलबाट चाहिँ कतिको खुसी हुनुहुन्छ? राम्रै पे गरिरहेछ महानगरपालिकाले कि कस्तो छ?
त्यो अहिले एकदमै राम्रो छ, किनभने महानगरपालिकाको जुन अहिले मिसन छ, उहाँहरूको मिसन एकदमै परिवर्तनशील देखिरहनु भएको छ। किनभने अहिले पनि अब भर्खरै सिप मेला उहाँहरूले भर्खरै शुभारम्भ गर्नुभयो, 2081 जनाले अहिले टुँडिखेलमा भर्खरै सिपहरू सिकाउँदै हुनुहुन्छ। त्यसको साथसाथै अब जुन एउटा बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिने अवसर पनि पाइरहेछ भनौँ।
ओके, भनेपछि जे सबै एङ्गलबाट सन्तुष्ट हुनुहुन्छ।
अहिले चाहिँ सन्तुष्टै छौँ, किनभने आफ्नो काम अनुसारले अगाडि बढ्न पाइरहेछ, एकदम खुसी छ।
ओके, लागेको थियो लाइफमा हुन त तपाईँको अब गोलै त्यही भएपछि होइन, त्यसैमा लागिसकिसकेपछि एउटा हाई लेभलमा पुग्छु भन्ने त लागेको थियो होला। तर जुन किसिमले अहिले महानगरपालिकाले यो खालको ल्याउँदाखेरि तपाईँलाई अझै बाहिर निक्लिनको लागि अथवा आफ्नो कला बाहिर देखाउनको लागि चाहिँ अझै सहज भयो कि जस्तो लाग्छ होइन? सो कतिको यसले प्रभाव पारेको छ र यस्तो खालको अब अहिले त जस्तो सडकमा तपाईँले त्यो बनाइराखेको बेलामा पनि मान्छेहरूले तपाईँलाई thanks दिइरहेको हुन्छ होइन, राम्रो भनेर फिडब्याकहरू दिइराखेको हुन्छ, यो टाइपको होला भन्ने त्यो सोच्नु भएको थियो?
यस्तो हुन्छ भनेर चाहिँ सोचेको थिएन, त्यही पनि हामीले अब निरन्तर त्यसको लागि चाहिँ अगाडि बढिरहेँ। जुन अब जिन्दगीमा अब्सट्याकलहरू आइरहन्छ, त्यसलाई अब कसरी समाधान गर्ने, त्यसलाई कसरी फेस गर्ने, त्यो कुरामा अगाडि बढिरहेँ।
कोसिस गरिराख्नु भएको थियो।
साथसाथै अहिले काठमाडौँ महानगरपालिकाले पनि यो जुन अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ सुन्दर अभियान बनाउने अभियान गर्नुभयो, एकदमै खुसी लागिरहेछ। सबै एउटा लुकेको प्रतिभा देखाउन पाउँदा चाहिँ जुन आर्टिस्टहरूले एउटा प्लेटफर्म पाइरहेछ, एकदमै खुसी लागिरहेछ त्यसको लागि चाहिँ।
अझ त्यसको सम्मान पनि भनौँ न होइन, तपाईँले त एक किसिमले सम्मान पनि पाइराख्नु भएको छ नि त।
हजुर।
सो त्यो किसिमले अब जस्तो अहिले पनि त त्यति धेरै हुन्छ छ, एउटा लेभल छ जसले त्यो आर्टलाई मजाले बुझ्नुहुन्छ, त्यसको महत्त्वलाई बुझ्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ।
हजुर।
तपाईँले भने जस्तो घर, अफिस, वाटएभर जहाँ भए पनि तपाईँहरूलाई बोलाएर अथवा त्यसको सम्मान स्वरूप आफ्नो राखिराख्नु भएको हुन्छ इच्छाअनुसार होइन। कतिलाई त्यसको अझै पनि महत्त्वै थाहा नहोला, थाहा भएर पनि त्यो अफोर्ड गर्न नसक्ने पनि होला अथवा त्यतातिर ध्यानै पनि नहोला होइन।
हजुर।
सो यो सिचुएसन देख्दाखेरि चाहिँ होइन, कुनै अब अहिले त यस्तो सिचुएसन छ भनेपछि तपाईँले स्ट्रगल गर्दै गरेको पिरियडमा आजभन्दा 10-15 वर्ष अगाडि त झन् यसको त केही पनि त्यति धेरै थिएन होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन।
एक्ज्याक्टली। हजुर।
आफन्तहरूले, साथीभाइहरूले, परिवारहरूले यो गरेर गरी खाइँदैन, यो भित्ता पोतेर अथवा यो चित्र बनाएर गरी खाइँदैन, अर्कैतिर लाग्नुपर्छ भन्ने खालको सजेसन आउँथ्यो कि नै?
त्यो त अभियसली आउँथ्यो, किनभने अब जुन उहाँहरूको डिजायर हुन्थ्यो त्यो डिजायरसम्म पुग्न सकिरहेको थिएन पहिला। जुन अहिलेको र पहिलाको अवस्था हेर्दाखेरि धेरै नै परिवर्तन अथवा धेरै नै गाह्रो थियो, किनभने त्यो बेला भनेको एउटा सङ्घर्ष मात्रै जिन्दगी थियो। अब सङ्घर्ष प्लस अब कसरी आफ्नो स्किल बढाउने, कसरी काम गर्ने, साथसाथै अब आर्थिक अवस्था पनि त तलमाथि भइरहन्छ, किनभने अब यो एउटा जुन स्किलमा भर पर्ने हो, स्किलमा भर परेपछि अब त्यही अनुसारको अब जुन व्यवहार चलिरहन्थ्यो। त्यही पनि मैले उहाँहरूलाई चाहिँ यतिसम्म गरेँ कि अब ठिक रहेछ, एउटा छोराले जुन एउटा सब्जेक्ट चुज गर्यो, त्यो चुज गरेको सब्जेक्टले चाहिँ अहिले उहाँहरू पनि खुसी हुनुहुन्छ, साथसाथै म पनि खुसी छु, किनभने उहाँलाई यति खुसी बनाउने जुन प्रयत्न चाहिँ दिएको थिएँ मैले भनौँ न।
ओके, तपाईँलाई चाहिँ विश्वास थियो भोलि गएर म केही चाहिँ गर्छु, उहाँहरूलाई दुखी चाहिँ बनाउँदिनँ, मैले छानेको बाटो चाहिँ गलत छैन भन्ने चाहिँ तपाईँलाई कन्फिडेन्ट चाहिँ थियो होइन?
हजुर। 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 हजुर, त्यो चाहिँ
तर विशेष गरेर बुवा आमा मध्ये अथवा कसले चाहिँ बढी तपाईँलाई यो चाहिँ हुँदैन केटा भन्ने टाइपको चाहिँ कसले भन्थ्यो धेरै?
अब अभियसली अब छोरा मान्छे हो, छोरा मान्छे भएपछि बुवाले नै
बुवाले नै होइन? के भन्नुहुन्थ्यो? बुवाको डाइलग याद छ?
बुवाले अब के भन्नुहुन्छ, छोरा अब पेन्टिङ त एकदम राम्रो गर्छ थाहा छ, त्यसको साथसाथै अब जिन्दगी पनि अलिकति राम्रो बनाउनु, राम्रो चलाउनु अथवा केही अलिकति राम्रो सहज हुन्छ भने केही चुज गर्नु भन्नुहुन्थ्यो भनौँ न।
चलाउनु पर्यो, राइट।
अरू केही अब एउटा प्लेटफर्म राम्रो, यो प्लेटफर्ममा राम्रो छैन भने अर्को प्लेटफर्म पनि हेर्दै गर्नु भन्नुभएको थियो।
ओके।
त्यस साथसाथै मैले अलिकति एक वर्ष जति फेरि अनि फेरि यो सोल्टी होटलमा नै काम गर्ने एज अ क्रुपियर क्यासिनोमा।
ए ओके। अह अह
अनि त्यसमा पनि अब मलाई फेरि त्यो आफ्नो जुन भित्र जिन नै अर्कै छ, अब जुवा तासमा त मेरो फेरि इन्ट्रेस्ट पनि थिएन।
अह
त्यसै मैले एक वर्ष गरेँ अनि छोडेर फेरि सन्तुष्टि मिलेन, अनि फेरि ब्याक टु वर्क भनौँ, ब्याक टु पेन्टिङ।
सन्तुष्टि मिलेन। पैसा त राम्रै कमाइ हुन्थ्यो होला, पैसा कमाइ भयो तर सन्तुष्टि मिलेन।
ठिकै हुन्थ्यो भनौँ,
त्यो पछाडि बरु मेरो जे छ ब्रसै ठिक छ, ब्रसै ठिक छ भनेर लाग्नुभयो है, ब्रस र कलर।
सन्तुष्टि मिलेन। ठिक छ, ब्रसै ठिक छ। हजुर।
तपाईँको आँखा रातो रातो देखिराखेको छु मैले, यो लाइक तपाईँमा केही समस्या भएर हो अथवा यस्तै हो कि के हो खास?
त्यो चाहिँ अब मेरो त्यो चाहिँ मैले अलिकति इफेक्ट चाहिँ त्यस्तो के फिल चाहिँ भएको छैन, तैपनि अब प्रत्येक अब कलरहरू चलाएर रातो हुन्छ कि त्यो चाहिँ अब त्यही पनि होला सायद। कुनै कुनै कलरहरू म्याच गर्दैन मान्छेलाई अथवा त्यसले पनि हुनसक्छ।
ए
त्यस
धेरै त्यो कलरहरू हेरेर अथवा त्यो त्यसैमा बढी वर्कआउट गरिराख्दाखेरि चाहिँ
हजुर, कहिलेकाहीँ अब त्यही हो, कलर एउटा आर्टिस्टले कलरको भाव पनि बुझ्नुपर्छ, कलरले आर्टिस्टको भाव पनि बुझ्नुपर्छ। त्यो गर्दाखेरि कहिलेकाहीँ केही कलरहरूमा सुट हुँदैन, त्यसले गर्दा रातो हुन्छ कि जस्तो नै फिल भइरहेछ।
त्यस्तो कनेक्सन हुन्छ है त्यो कलरसँग?
एकदमै कनेक्सन।
कस्तो त्यो मलाई बताइदिनुहोस् न। अब हामी त जस्तो मान्छे भएपछि मान्छेले बोल्छ अनि अभिव्यक्ति गर्छ, त्यो टाइपले कन्भर्सेसन हुन्छ होइन।
हजुर।
तपाईँले भन्नुभयो नि भाव बुझ्नुपर्छ भनेर, त्यो कनेक्सन हुनुपर्छ भनेर, त्यो चाहिँ कसरी हुन्छ त्यो?
त्यो चाहिँ बिना कनेक्सन, जस्तै अब हामीले भनेको जम्मा प्राइमेरी कलर दुई तिनवटा कलर युज गर्ने हो, त्यसमा मिक्स गर्दै हामीले 15-20वटा कलर निकाल्छौँ। त्यसको लागि चाहिँ कलरको लागि एकदम बुझ्नु चाहिँ जरुरी छ। साथसाथै अब त्यसको स्टडीदेखि लिएर, त्यसको हिस्ट्रीदेखि लिएर, जुन प्र्याक्टिसदेखि लिएर, एक्सपिरियन्सदेखि लिएर त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यो सबै कुरा भयो भने चाहिँ आफूले चाहेको आकृति प्लस आफूले चाहेको कलरहरू चाहिँ निकाल्न सक्छौँ।
त्यसको लागि के गर्ने, पहिल्यैदेखि प्र्याक्टिस गर्ने कि अब जस्तो मानौ तपाईँले अब त्यहाँनिर भन्नु नि विभिन्न वेशभूषाको हामी चित्रहरू बनाउँदैछौँ भनेर, त्यसको लागि बेग्लै अब यो कुनमा कुनमा के लगाउने भनेर पहिल्यै प्र्याक्टिस गर्ने कि अथवा त्यहीँ गएर कलर खेलाउँदै खेलाउँदै त्यसलाई गर्ने कि कस्तो के हो त्यो चाहिँ?
हजुर, त्यो भनेको त्यो दुइटै बाटो हुन्छ आर्टिस्टमा होइन। अब कसैले अब प्री प्लान अथवा प्री के अरे उस गर्छ, तर कसैले चाहिँ फिल्डमा गएर डाइरेक्ट बनाउन पनि सकिन्छ भनौँ न। जस्तै हामी चाहिँ फिल्डमा गएर अब जस्तै एउटा आकृति दिएको हुन्छ, त्यो आकृतिलाई कुन कलर हाल्दा सुट हुन्छ त्यसमा अवलोकन गर्छौँ, त्यसमा हामी अब्जर्भ गर्छौँ, अनि त्यही अनुसारले कलर मिक्स गरेर बनाउँछौँ।
ए ओके। नर्मली फेरि त्यो चित्रमा पनि त कलर त हुन्छ नि त होइन? अनि त्यही अनुसारकै चित्र तपाईँ त्यही अनुसारकै कलर हाल्ने होला नि त तपाईँहरूले?
हजुर, त्यही हुन्छ। नर्मली जुन एउटा आकृति अथवा एउटा चित्र दिएको हुन्छ अथवा रेफरेन्स दिएको हुन्छ, त्यो रेफरेन्स बनाउनु अथवा स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले माइन्ड सेट चाहिँ भइसकेको हुन्छ। जस्तै अब यो, जस्तै फर इक्जाम्पल अब एउटा कपडाको कलर भनौँ, यो कपडा चाहिँ म कलर चाहिँ यो छ, यो कलर चाहिँ यो मिक्स गर्दाखेरि आउँछ भन्ने हाम्रो अलरेडी सेट हुन्छ त्यो चाहिँ।
ओके, हुन्छ। अब अहिलेसम्म त तपाईँले आफ्नो तरिकाले स्ट्रगल गरेर अगाडि बढिराख्नु भएको छ, अहिले धेरै राम्रो रेस्पोन्स पनि पाइराख्नु भएको छ। मेहनत गरेपछि फल अवश्य आउँछ पनि, त्यसमा दुई मतै छैन होइन?
अवश्य।
भविष्यलाई कसरी लिनुहुन्छ, कसरी अगाडि बढ्छ तपाईँका पाइलाहरू?
भविष्यलाई अब जुन अहिले यतिको यहाँसम्म आउनु अथवा यतिको प्लेटफर्म पाउनु, यसैमा आभार व्यक्त गर्न चाहन्छु। किनभने साथसाथै अब यतिले मात्रै पनि हुँदैन, यसको साथसाथै अथवा आफूले केही अब यसलाई अझै पनि मिहिनेत गर्नुपर्ने हो कि अथवा आफ्नो स्किलमा अझै सुधार ल्याउनु पर्ने हो कि, सँगसँगै यसको जस्तै लिङ्कअपहरू हुन्छ यसलाई अलिकति बढाउँदै जाने हो कि, त्यसरी अलिकति अब जुन अहिले जुन हामीले काठमाडौँ महानगरपालिका र हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानको संयोजनमा चाहिँ हामीले काम गरिरहेको छौँ सहकार्यमा, अब यसलाई पनि अलिकति अपडेट गरेर जाने हो कि पछिको जुन फ्युचरमा अलिकति राम्रो होस् अथवा प्लेटफर्महरू अलिकति धेरै आओस् अथवा जुन एउटा लुकेर बसेको अथवा डिप्रेसनमा गएका आर्टिस्टहरूले पनि अलिकति उच्च केही गर्न सकौँ भन्ने टाइपको चाहिँ अगाडि बढ्ने प्लानमा छौँ हामी चाहिँ।
जस्तो अहिलेसम्म कति हुनुहुन्छ आर्टिस्टहरू नेपालमै मात्रै?
मोर देन 1 लाख होला मेबी।
त्यो मध्ये अहिले तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ सँगै?
अहिले चाहिँ हामीले जुन अब नयाँ आउने अथवा प्रोफेसनल आर्टिस्टहरू सबैलाई सहकार्यमा चाहिँ अगाडि बढिरहेछौँ, किनभने नयाँलाई पनि हामीले चान्स दिनुपर्छ, साथसाथै अब पुरानाहरूको पनि एडभाइस, उहाँहरूको स्किलहरू जुन एक्सपिरियन्सहरू पनि हामीले बुझ्नु नै पर्छ भन्ने तरिकाले चाहिँ हामीले 20-25 जना अथवा 25-30 जनाको आर्टिस्टहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढिरहेछौँ अहिलेको काम।
ए ओके। अरूहरूको त फेरि त्यही खालको चाम अथवा हुनसक्छ कतिको त्योभन्दा माथि पनि हुनसक्छ, तर कतिले आफूसँग कला हुँदाहुँदै पनि होइन, क्वालिटी हुँदाहुँदै पनि स्पेस पाइ नराखेको पनि त होला नि त नेपालको सन्दर्भमा हेर्ने हो भने त, होइन र?
हजुर, त्यसको लागि चाहिँ अब जुन जहाँ उहाँहरू हुनुहुन्छ जहाँ भए पनि अथवा आफ्नो राम्रो स्किल छ भने अब अभियसली यो ललित कला प्रज्ञा प्रतिष्ठानमा आएर प्लेटफर्महरू अथवा स्पेसहरूमा त अवश्य नै यो काम पाउँछ भन्नु सबैलाई अपर्च्युनिटी प्रब्लम छैन।
ए पाउँछ है, कामको लागि प्रब्लम छैन। ए ओके, त्यो चाहिँ राम्रो कुरा आयो है, होइन?
हजुर
जस्तो एउटा डक्टर नर्स पढ्नु पऱ्यो भनेदेखि लाखौँ खर्च हुन्छ, समय पनि उति नै खर्च हुन्छ, तर त्यो फेरि त्यो जागिरै पाउनलाई पनि धेरै नै गाह्रो हुन्छ भन्ने खालको गुनासो आइरहेको हुन्छ क्या।
हजुर हजुर,
एउटा आर्टिस्टले चाहिँ सम्बन्धित एउटा प्रतिष्ठानमा आफ्नो जानकारी दियो अथवा त्यो सबै कुरा पेस गर्यो भनेदेखि उसलाई काम पाउनलाई चाहिँ प्रब्लम छैन।
प्रब्लम छैन। उसले चाहिँ अलिकति धेरै अपर्च्युनिटीहरू पाउन सक्छ, किनभने एउटा जुन आर्टिस्टहरूको लागि भनेको एउटा सङ्गठन भनेकै ललित कला प्रज्ञा प्रतिष्ठान हो, उहाँकै सहकार्यमा चाहिँ हामीले अहिले काम गरिरहेछौँ। अब गभर्नेन्स G2G2 उसमा काम हुन्छ यो चाहिँ, जस्तै अब हाम्रो जुन काठमाडौँ महानगरपालिका डाइरेक्ट ललित कला प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गर्छन्, त्यसपछि ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ आर्टिस्टहरूलाई चाहिँ एउटा प्लेटफर्म अथवा एउटा अपर्च्युनिटीहरू चाहिँ दिनुहुन्छ।
ओके, जस्तो एउटा राम्रो आर्टिस्ट हुनको लागि के के कुरा त्याग्नु पर्ने रहेछ? यसमा त्यागको कुरा पनि हुन्छ होला, समय दिनुपर्छ होला यसलाई, होइन?
हजुर,
एकोहोरो हुने पनि हुन्छ कि बा, होइन? किनभने सिरियस भएरै हेर्नु पऱ्यो होला नि त, कहाँ के लगाउने कसरी, अलिकति त्यसलाई चाहिँ होइन स्पेस आफूले टाइम लिएरै गर्नुपर्ने होला।
त्यसको लागि चाहिँ अब हबीको रूपमा चाहिँ लिनु भएन, एउटा आर्टिस्ट नै हुन्छु भनेर निस्किनु भएको छ भने चाहिँ भित्री मनदेखि नै म आर्टिस्ट बन्छु नै, म एउटा जुन चित्रकार नै हुँ भनेर हिँड्नुहुन्छ भने त्यही अनुसारले मेहनत गर्नुपऱ्यो, साथसाथै जुन एउटा स्किल डेभलप गर्नुपऱ्यो, त्यसको लागि पनि फेरि स्टडी पनि एकदम इम्पोर्टेन्ट छ, पढाइ पनि चाहियो। पढाइ लगायत एउटा प्लेटफर्महरू चाहिँ पढाइ भयो भने प्लेटफर्महरू धेरै नै छ भन्छु,
अनि प्र्याक्टिस गरिसकेपछि त होइन त्यो राम्रो रिजल्ट आइहाल्छ।
आइहाल्छ।
कुनै कुनै बेला त्यो चित्र कोर्दै गरेको बेलामा खानै नखाइकन हुन्छ नि कन्टिन्यू गइरहेको त्यस्तो पनि हुन्छ होला है, किनभने एक कुरो बगिरहेको हुन्छ नि त्यो बेला, तपाईँको भाव बगिरहेको हुन्छ त्यहाँ।
अभियसली हुन्छ त्यो चाहिँ। जस्तै अब अस्ति हामी अब जुन यही काठमाडौँ महानगरपालिकाको काम गर्दा पनि सुन्धाराकै एउटा इक्जाम्पल दिउँ, हामी 3-4 जना आर्टिस्ट चाहिँ एकदम डिपली काम गरिरहेको थिएँ। जस्तै अब त्यहाँनिर त एकदम टफ थियो, किनभने च्यालेन्जिङ पनि थियो, घाम पानी अथवा प्लस अब पब्लिकहरूको जुन एउटा क्राउड थियो, जुन अब त्यो एउटा भेहिकल्सहरू होइन पब्लिक ट्रान्सपोर्टहरूको जुन एकदम डिस्टर्बिङ थियो, त्यसको लागि चाहिँ अब आर्टिस्टहरू चाहिँ मोटिभेट हुन चाहिँ मोटिभेट चाहिँ एकदमै हुनु नै जरुरी छ।
हो हो। टाइँ टाइँ टुई टुई।
किनभने अब त्यो गर्दाखेरि हामीले कामको जुन एउटा भाव बुझ्दा बुझ्दा काम गर्दा गर्दाखेरि चाहिँ खाजाहरू चाहिँ कहिलेकाहीँ खान बिर्सिन्थ्यो भनौँ न,
त्यो भोक लागेको यादै हुन्थेन होइन?
यादै हुँदैन थियो।
कति बेला यो पोइन्टलाई यो पोइन्टमा लगेर इन्ड गरौँ भन्ने हुन्थ्यो होला होइन त्यहाँ त होइन?
त्यो टार्गेट हुन्थ्यो, मिसन हुन्थ्यो, जुन अब एउटा पिरियड हुन्छ, जुन एउटा काम गर्दै गर्ने पिरियड, त्यो पिरियड चाहिँ अब कहिलेकाहीँ एकदमै भित्र मनदेखि नै एकदम रोमाञ्चक भएर आइरहेको हुन्छ। त्यो बेला चाहिँ अब के के गर्नुपर्छ, अब माइन्ड डल हुन्छ, स्टेट भइरहेको हुन्छ, अनि खाजासाजा खाने पानी खान नै बिर्सिन्छ त्यो।
त्यहाँ कन्टिन्यू।
हजुर,
तर त्यो जब फिनिसिङ भइसक्छ अथवा फाइनल भइसक्छ त्यो बेलाको ह्याप्पिनेस फेरि बेग्लै होला होइन?
त्यो बेला फेरि छुट्टै आनन्द आउँछ त्यसपछि। त्यसको साथसाथै अब जुन फिडब्याक पनि एकदमै राम्रो थियो भनौँ न त्यो बेलामा।
फेरि तपाईँहरूलाई इजी पनि भयो, त्यो सडकमै भएको भएर तत्कालै मान्छेले फिडब्याक दिइहाल्ने भयो नि त, बनाएर राखेर पछि कुन बेला मान्छेले दिने हो भन्ने परेन, बनाउँदैछ अझ त्यही बेलामा अझ इन्क्वायरी गर्ने पनि होला मान्छेले होइन?
हजुर हजुर, त्यो पनि हुनुहुन्थ्यो। त्यस्तो पनि अब त्यो आइरहन्छ, अब पोजिटिभ अब नेगेटिभ सबैले अब सम्हालेर नै अगाडि बढ्नुपर्छ भन्ने हामी पोजिटिभ माइन्ड लिएरै अगाडि बढाएको थियौँ।
ओके, तपाईँलाई चाहिँ त्यो बनाएको आकृतिमध्ये हुनु त सबै एक सय एक छन्, सबैभन्दा आफैलाई मन परेको चाहिँ कुन थियो?
त्यहाँनिर बनाउन त हामीले अब सबैको जुन हिस्ट्री बुझेर नै बनाएको थिएँ होइन। त्यसको साथसाथै अब कुनै पनि चिजहरू जुन अहिले हामीले जुन नेवार समुदायलाई अलिकति फोकस दिएको थियो त्यहाँनिर चाहिँ, किनभने त्यहाँनिर अब ठाउँ कल्चर नै त्यही थियो, त्यही भएर।
हो हो।
त्यसको साथसाथै अब त्यहाँनिर ढिकी भन्दो रहेछ जुन सुन्धाराको ढुङ्गे धारा, त्यो बनाउँदा पनि एकदम खुसी मिलेको थियो। साथसाथै अनि अहिले देशुमरु झा भन्ने जुन वर्ल्डकै एउटा सिङ्गल विन्डो रहेछ, त्यो बनाउँदा चाहिँ एकदम खुसी मिलेको थियो।
त्यो चाहिँ कहाँ रहेछ खास त्यो ढोका चाहिँ?
त्यो चाहिँ बसन्तपुरमै छ।
बसन्तपुरकै हो, त्यसैलाई त्यहाँ आकृतिमा उतार्नु भयो होइन?
हजुर हजुर, त्यहीँ हजुर।
ए, तपाईँले त त्यो बनाउँदा बनाउँदै हिस्ट्री पनि सबै थाहा पाउनु हुने रहेछ है, यो कहाँबाट कस्तो के भन्ने कुरा।
त्यो चाहिँ एउटा आर्टिस्टमा चाहिँ अब त्यो चाहिँ थाहा हुनु नै पर्छ, किनभने अब क्वेसनहरू आउँछ, जुन इन्क्वायरीहरू आउँछ, त्यसको लागि चाहिँ हामी अगाडि नै प्रिपेयर हुनुपर्छ।
फेरि त्यो नभइकन त त्यही भावमा गएर त्यसलाई चित्रण पनि त गर्न गाह्रै होला नि त होइन त?
चित्र त्यो पनि हो, किनभने भाव प्लस लगायत अब त्यसको हिस्ट्री इन्क्वायरीहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
ओके, अब नयाँ जेनेरेसनमा पनि होइन एक किसिमको लहर छाउँदैछ बिस्तारै, कति तपाईँले भने जस्तो गड गिफ्टेड पनि हुनसक्छ, जो चाहिँ चित्रकारै बनिनलाई अगाडि बढिरहेको अथवा त्यो खालको उसकोमा स्किल आएको, अनि प्लस कतिलाई चाहिँ इन्ट्रेस्टको सब्जेक्ट पनि बिस्तारै यता यही क्षेत्रतिर पनि युवाहरू चाहिँ तानिँदै गएका पनि छन्। कतिपय अवस्थामा भनेको जस्तो नहुँदा, आफूले सोचेको जस्तो नहुँदा फेरि अलिकति फ्रस्ट्रेसनमा पुग्ने हो कि भन्ने खालको एउटा चासोको विषय पनि छ। जो नयाँ पिँढीहरू आउँदै हुनुहुन्छ होइन, एउटा आर्टिस्ट बनिनको लागि अथवा म राम्रो कुशल चित्रकार बन्छु भनेर, उहाँहरूको लागि तपाईँको सजेसन केही छ?
उहाँहरूले चाहिँ अब भित्री मनदेखि नै जुन आफूले के गर्न खोजिरहेको छ त्यो कुछमा त्यसमा चाहिँ डुब्नु भन्न चाहन्छु। किनभने अब एउटा स्ट्रगल प्लस अब्सट्याकलहरू जिन्दगीमा आइरहन्छ, त्योहरूले चाहिँ कसरी फेस गर्ने, त्यसरी त्यस अब जुन अब्सट्याकलहरू चाहिँ कसरी समाधान गर्ने, त्यो कुरो बुझ्नु चाहिँ एकदम जरुरी छ। साथसाथै अब एउटा प्र्याक्टिस मेक पर्फेक्ट भन्छ नि, अब त्यो चाहिँ अब प्र्याक्टिस चाहिँ गर्नुपर्छ, किनभने अब राम्रो काम भयो भने माथि आउने हो, अब नराम्रो कामलाई कसले हेर्छ र, त्यस्तै हो। त्यही भएर राम्रो गर्नुहोस्, पोजिटिभ हुनुहोस्, स्ट्रङ हुनुहोस्, अब जुन आफूले जुन भित्री मनदेखि चाहेको कुरालाई चाहिँ आफू सँगसँगै दोहोऱ्याउनुहोस् भन्न चाहन्छु।
भविष्य छ यहाँ, बाँच्न सकिन्छ मजाले।
भविष्य एकदम राम्रो छ भन्छु, बाँच्नु मजाले सकिन्छ।
एभरेजमा मन्थली कति जति कमाइ गर्न सकिन्छ?
त्यो एभरेजमा अब त्यो आर्टिस्टले कति काम गर्न सक्छ हो त्यसमा भर पर्छ मेन चाहिँ। अब कुनै कुनै आर्टिस्टहरूले अब 10-15 हजारको काम 2-3 वटा पनि निकाल्न सक्छ, एउटा जुन बिहानदेखि बेलुकासम्म दुःख गऱ्यो भने, मेहनत गऱ्यो भने 10-15 हजार पर्ने आर्ट तिनवटा मात्रै बनायो भने 25-30 हजार दिनमा कमाउन सकिन्छ। तर डिपेन्ड अन अब उसको स्किल प्लस अब जुन हार्डवर्क मेन लगनशीलता चाहिँ हुनु पऱ्यो।
भनेपछि राम्रै हुँदो रहेछ त है। मेहनत, मेहनत, लगनशीलता भनौँ न कति छ भन्ने कुरा।
हजुर,
हजुरले चाहिँ हाइएस्ट कतिसम्म लाइक गर्नुभएको छ?
मैले चाहिँ त्यस्तो पर डे टार्गेटमा चाहिँ हिँडेको छुइनँ अहिलेसम्म। जुन अब मैले चाहिँ अब आफूले आफ्नो स्किललाई चाहिँ कसरी डेभलप गर्ने, कसरी राम्रो गर्ने, अब योभन्दा अलिकति झन् कति अब मेहनत गरेर गर्नुपर्छ कि अथवा स्किललाई आफूले अब स्टडी गर्नुपर्छ कि त्यो अनुसारले हिँडिरहेको छु। त्यस्तो मैले चाहिँ त्यो टार्गेटमा चाहिँ हिँडेको छैन।
एभरेजमा भन्नुपर्दा जस्तो कोही पनि एउटा फिल्डमा जाँदैछ भने पैसाको कुरो पनि आउँछ नि त, आफूले दुःख गरिसकेपछि त्यसले आउटपुट चाहिँ कतिको दिन्छ भन्ने कुरा पनि हुन्छ क्या होइन, त्यसलाई पनि क्यालकुलेट गरिरहेको हुन्छ अहिले।
हजुर,
त्यही भएर नै मान्छेहरू अहिले बिस्तारो बिस्तारो अहिले पनि हुनुहुन्छ डक्टर पाइलट बनिनेहरू पनि हुनुहुन्छ, तर त्यसको साथसाथमा अहिले ट्रेन आइटीमा जाने होइन, त्यहाँबाट राम्रो इन्कम हुन्छ भनेर नै त हो, मेहनत गरिसकेपछि त्योबाट राम्रो आउँछ भनेर। सो एउटा आर्टिस्ट बनिँदाखेरि तपाईँको त अब सङ्गत छ होइन, तपाईँले देखेको चाहिँ हाइएस्ट कतिसम्म मन्थली कमाउनेसम्म तपाईँले देख्नु भएको छ?
हजुर, त्यो त नेपालमै मैले त्यही हो 5देखि 10 लाखसम्म कमाउने पनि छ भनौँ जुन मन्थली आर्टिस्टलाई नै।
मन्थली है, आर्टिस्टले नै आर्ट गरेरै?
हजुर, त्यो फेरि अब पत्याउनुहुन्छ कि हुन्न, तर कतिपय अब त्यो जुन न्युजमा पनि छ, सोसियल मिडियाहरूमा पनि त्यो अवश्य नै भएकै कुरा गरे हो।
कस्तो राम्रो। अँ अँ
अलिकति राम्रो गर्ने अथवा राम्रो प्लेटफर्म पायो भने गुड भनौँ, एकदम राम्रो छ भनौँ।
मिनिमम चाहिँ कति जति? मिनिमम पनि
मिनिमम महिनामा त्यही हो, एउटा राम्रो आर्टिस्टहरूले काम गर्यो भने कमाउँछ 2-3 लाखभन्दा माथि कमाउँछ भनौँ।
मन्थली?
हजुर हजुर
कस्तो राम्रो पो रहेछ त है। ओके, पक्कै पनि जसलाई इन्ट्रेस्ट छ र जसले यो विषयमा अलिकति बुझ्न खोजिराख्नु भएको थियो, अथवा म पनि आर्ट गर्न त रुचाउँछु तर भविष्य के हो के हो भनेर होइन अरूतिर अल्मलिराख्नु भएको छ भने चाहिँ तपाईँको लागि राम्रो स्पेस रहेछ है।
हजुर,
यो राम्रो एउटा प्लेटफर्म बनिने रहेछ, भविष्य राम्रै हुने रहेछ। तपाईँले यदि मेहनत गर्न सक्नुभयो, आफूलाई चाहिँ क्वालिटी दिन सक्नुभयो भनेदेखि तपाईँको मेहनत चाहिँ खेर नजाने रहेछ है होइन। नर्मली एउटा ट्रेनमा मात्रै गइरहेको हुन्छ नि त सोसाइटी होइन, डक्टर पाइलट सिए होइन, अब अहिले आएर हरेक कुरा IT यस्तोमा मात्रै गइरहेको छ भने त्यसमा तपाईँको चाहिँ इन्ट्रेस्ट आर्टमा छ भनेदेखि चाहिँ तपाईँ वरिड हुनुपर्ने अवस्था रहेन रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ।
हो,
बाँकी चाहिँ तपाईँले स्टडी गर्नुहोस् र त्यही अनुसारले अगाडि बढ्नुहोस्। हुन्छ, अब तपाईँका केही कुराहरू हामीले समेट्ने कोसिस गऱ्यौँ होइन, अन्तिममा मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही छ?
हजुर। खुसी लागेको छ। जस्तै अब तपाईँहरूले एउटा टाइम दिनुभयो, तपाईँहरूको एउटा इम्पोर्टेन्ट अब जुन यो एउटा क्षण भनौँ अथवा एउटा इम्पोर्टेन्ट टाइम बिजी हुँदा हुँदा पनि मलाई एउटा यहाँसम्म ल्याइदिनु भएको, एउटा जुन टाइम इम्पोर्टेन्ट टाइम दिनुभयो, त्यसको लागि बोल्न पाउँदा, सेयर गर्न पाउँदा एकदम खुसीको साथसाथै तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। ओके, हजुरको पनि अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। अझै राम्रो गर्दै जानुहोला, हामीले अझै धेरै राम्रो गर्दै गरेको हामीले देख्न पाऊँ। हस्, thank you so much.
हस्, धन्यवाद।